संस्थागत गरौँ भनेर त्यो कोबाट सम्भव छ? फेरि तपाईँ हामी अब आउने पुस्ताहरू तपाईँ हामी हो नि, अब आउने स्थानीय तहको निर्वाचन कतिपयले भोट हाल्दैछौँ होला, तपाईँ हामी भोटरहरू कतिपय उम्मेदवारी दिने क्रममा छौँ होला, त्यो उमेर हामीले पुरा गरिसकेका छौँ। त्यस कारणले गर्दा यो तीनवटा कारण, एउटा शैक्षिक क्षेत्रमा शैक्षिक कार्यक्रमहरू समय सान्दर्भिक बनाउन आवश्यक छ भन्ने देखेर हामीले यो कार्यक्रम सुरु गरेका हौँ र यो अभियानमा लागिरहेका छौँ। दोस्रो भनेको नेपाल संघीयतामा गइसकेपछि कम्तीमा संघीय प्रणालीको बारे, संघीय प्रणालीभित्र पनि व्यवस्थापिकाको भूमिकाबारे र केही हदसम्म कार्यपालिकाको भूमिकाबारे युवाहरूलाई साक्षात्कार गराउनको लागि र साक्षर बनाउनको लागि यो कार्यक्रम, यो अभियान चलाइरहेका हौँ। र यो गरिरहँदाखेरि हामीले जहिले पनि जति कार्यक्रम हुन्छन् नेपाल सरकारसँग मिलेर कार्यक्रम गर्ने गरेका छौँ। एउटा जति पनि नयाँ युवा नयाँ सोच नेपालको विधानअनुसार नै हामीले बाह्य कुनै पनि एनजिओ, आइएनजिओ, कुनै त्यस्ता दातृ निकायसँग कार्यक्रम गर्दैनौँ, किनकि यो सरकारको कार्यक्रम हो। नेपाल सरकारको युवा तथा खेलकुद मन्त्रालय, राष्ट्रिय युवा परिषदले प्रत्येक स्थानीय तहमा यो कार्यक्रम पुर्याउने लक्ष्य राखेको हुँदा हामीले साझेदारी मात्रै गर्न खोजिरहेको हो। नेपाल सरकारलाई सहजीकरण गर्न खोज्दैछौँ। त्यसमाथि चिल्ड्रेन जस्तो शैक्षिक सङ्घ संस्थाहरू हामीसँग जोडिँदै हुनुहुन्छ, भोलि तपाईँहरूको शैक्षिक सङ्घ संस्था जोडिएला, यो कार्यक्रम अझै अगाडि पुग्छ जस्तो लाग्छ। नेपाल सरकारको एउटा जुन योजना छ, कार्यक्रम छ, त्यसलाई अझै सहजीकरणमा तपाईँ हामी पनि जोडिनेछौँ भन्ने अपेक्षा राख्दै मैले यति नै कुरा राखेँ। र अन्तिममा सिक्ने क्रममा छौँ हामी। म आफै पनि 4-5 वर्षबाट काम गरे पनि प्रत्येक पटकको कार्यक्रम मेरो लागि नयाँ सिकाइ नै हुन्छ र तपाईँहरूले पनि कतिपयको लागि नौलो कार्यक्रम थियो, कतिपय सिक्ने क्रममा कतिपय त्रुटिहरू हुन्छन्, हाम्रो तर्फबाट भयो होला, तपाईँहरूको तर्फबाट भयो होला, हामीभन्दा धेरै झन् अनुभवी मानिसहरूले अहिले हामीलाई अझै सल्लाह सुझावहरू दिनुहुन्छ होला, अझै यसरी जाँदा राम्रो हुन्छ भनेर त्यसलाई हामी स्वीकार गर्दै आगामी दिनमा अझै परिमार्जित र परिष्कृत ढङ्गबाट यो कार्यक्रमहरू अगाडि बढाउने वचनबद्धता पनि प्रकट गर्छु। संस्थाको कार्यक्रम संयोजकको रूपमा प्रशिक्षक जस्तो जिम्मेवारी लिइरहँदाखेरि जति पनि तपाईँहरूको टीका टिप्पणी सल्लाह सुझावहरू हुन्छ त्यसलाई अत्यन्तै सकारात्मक रूपमा म मनन गर्नेछु र आगामी दिनहरूमा अझै सुधार गर्दै यो कार्यक्रमलाई विद्यालयव्यापी, नगरव्यापी, प्रदेशव्यापी हुँदै देशव्यापी रूपमा अगाडि बढाउनको निम्ति तपाईँहरूको पनि साथ सहयोग हामीले पाउनेछौँ भन्ने अपेक्षा पनि राख्दै मेरो कुराहरू यही टुङ्ग्याएँ। हस्, धन्यवाद।